जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी सँगै तिमी रुँदा तिमी सँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो हो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
चाहिँ पाइन नयाँ र नौलामा औँठी दियौ घाउ बन्यो औँलामा रुन पर्छ कि तिमीले दिएको औँठीले औँला दुखायो औँलै झर्छ कि कतै माया मर्छ कि। धन्यवाद।
भोलिको निम्ति आज केही गर्ने इमानको खाँचो छ। नगाली सुन कसरी भन गहना बन्द छ। नगरी दुःख कसरी भन।
यसमा आसीन मेरा अग्रजहरू राजु सिंह दाजु, बीबी अन्डकी दाजु र गलबन्दी का डाइरेक्टरज्यू र पत्रकार साथीहरू, मलाई यो आजको दिन यसरी बोल्न पाउँदा धेरै भएको थियो, यहाँसँग नबोलेको, यहाँसँग साक्षात्कार नगरेको धेरै खुसी छु, हर्षित छु। आज प्रथम गलबन्दी फिल्मस एण्ड म्युजिक अवार्ड 2081 को सिरोफिरोमा रहेर जुन पत्रकार सम्मेलन भइरहेको छ, यहाँहरूलाई अवगतै छ, यहाँहरूलाई जानकारी भइसक्यो आज के को विषयमा छ भन्ने कुरा पनि। र मलाई आज जुन जिम्मेवारी प्राप्त भएको छ, जुन मेरो अहिलेसम्मको कला यात्राको अनुभवहरू सेयर गर्ने मौका दिनुभएको छ, म आभारी छु आयोजक कमिटीप्रति। र म दाजुहरूको साथमा रहेर एउटा निर्णायकको भूमिकामा रहनेछु यो म्युजिक अवार्डमा। मेरो ज्ञानले, मेरो बुद्धिमत्ताले भ्याएसम्म मैले आत्मसाक्षी राखेर स्वच्छ तरिकाले यी प्रतिभाहरूलाई अवार्डको लागि मनोनयन गर्न सक्छु कि भन्ने मेरो आशा छ। हेरौँ कहाँसम्म म सफल हुन्छु। र यस अवार्डमा कुनै विवादहरू नआउन् भन्ने कामना पनि गर्न चाहन्छु। र किनकि यो एउटा कलाकारको लागि हौसला हो यो अवार्ड भनेको चिज, एउटा कलाकारलाई, नवोदित कलाकारलाई के गर्छु भन्ने ऊर्जाको लागि यो अवार्ड हो। वरिष्ठहरूलाई अथवा भनौँ अग्रजहरूलाई सम्मान गर्ने कार्यक्रम हो यो। मैले पनि केही योगदान दिएछु भन्ने भान होस् अग्रजहरूलाई पनि भन्ने हो। र अब हामी तीन दाजुभाइको यसमा ठुलो भूमिका रहन्छ जस्तो लाग्छ। मैले पनि केही सिक्ने अवसर पाउँछु दाइहरूसँग भन्ने अपेक्षा गरिरहेको छु। र मलाई आशा लागेको छ कि यो अवार्ड कार्यक्रममा मैले केही ज्ञान लिन्छु र केही ज्ञान हासिल गरेर आगामी दिनमा त्यो अनुरूप चल्नेछु भन्ने मलाई विश्वास लागेको छ। त्यस कारणले यो अवार्ड सफल होस्, पत्रकार मित्रज्यूहरूको, आम सञ्चारकर्मीको उत्तिकै भूमिका रहोस् भन्ने कामनासहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब भनिहाल्नुभयो होइन, कसरी भनौँ, तपाईँहरू मेरो अभिन्न मित्र हुनुहुन्छ। अब मेरो अहिले यो साइली एल्बम बजारमा आएको छ कृष्ण बिराई सरको युट्युब के उसमा। जे होस्, म यो साइली एल्बम नयाँ गीत यहाँलाई सुनाउँछु। यो औँठी सम्बन्धी छ। मेसै पाइन नयाँ र नौलामा औँठी दियौ घाउ बन्यो औँलामा रुन पर्छ कि तिमीले दिएको औँठीले औँला दुखायो औँलै झर्छ कि कतै माया मर्छ कि। धन्यवाद।
हाम्रो यस कार्यक्रमका निर्णायक मण्डलमा रहनुभएका वरिष्ठ सङ्गीतकार आदरणीय व्यक्तित्व राजु सिंह, निर्णायक मण्डलमै रहनुभएका आदरणीय व्यक्तित्व वरिष्ठ सङ्गीतकार गायक आदरणीय बीबी अनुरागीज्यू, निर्णायक मण्डलमै रहनुभएका लोकस्वर सम्राट वरिष्ठ गायक आदरणीय राजु परियारज्यू, हाम्रो यस कम्पनीका प्रबन्ध निर्देशकज्यू, रिपोर्टर्स क्लबका उपाध्यक्षज्यू लगायत सम्पूर्ण तपाईँ पत्रकार मित्रहरू र दर्शक महानुभावहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु गलबन्दी म्युजिक प्रालीको तर्फबाट।
कुन चाहिँ यो?
आज हामी प्रथम गलबन्दी फिल्मस एण्ड म्युजिक अवार्ड कार्यक्रमको घोषणा गर्न गइरहेका छौँ। धेरै पत्रकार मित्रहरू हाम्रो अगाडि क्यामेरा बोकेर उपस्थित हुनुहुन्छ। स्वाभाविक रूपमा हामीले निर्धारित समयमा थोरै कार्यक्रम सम्पन्न सुचारू गर्न पाएनौँ, त्यसको लागि यहाँहरूप्रति क्षमा प्रार्थी छौँ र हाम्रो यो अभियानमा साथ दिनको लागि यति धेरै क्यामेराहरू बोकेर यति धेरै पत्रकार साथीहरू यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष गरी नेपालमा तपाईँ हामी सबैलाई थाहा छ, नेपाली गीत सङ्गीतको बजारमा धेरै म्युजिक अवार्डहरू हुने गरेका छन्, धेरै चलचित्र म्युजिक अवार्डहरू हुने गरेका छन्, धेरै व्यक्तित्वहरू, धेरै सङ्घ संस्थाहरूले यस्ता कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। र अवार्ड भन्ने बित्तिकै विशेष त उहाँहरूले जो गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको व्यक्ति, महानुभाव, जो स्रष्टा सर्जकहरूले पाउनुपर्ने एउटा सम्मान हो र त्यो सम्मानलाई विशेष त पारदर्शिता का साथ हामीले चाहिँ उहाँहरूको सृजनालाई सम्मान गर्ने कुरा, उहाँहरूको कला क्षमतालाई सम्मान गर्ने कुरा नै प्रमुख रहन्छ। र हामीले पनि विशेष त यहाँ अन्य थुप्रै धेरै समस्याहरू यो क्षेत्रमा छन् होला, यो अवार्डको क्षेत्रमा छन् होला, तर हामीले निष्पक्ष र पारदर्शिता दुईटा मन्त्रलाई मात्रै हामीले यो कार्यक्रममा हाम्रो यो म्युजिक जुन प्रथम गलबन्दी चलचित्र एन्ड म्युजिक अवार्डमा निष्पक्ष र पारदर्शिता यी दुईटा चिजलाई चाहिँ प्रमुख प्राथमिकतामा राखेका छौँ। त्यस्तै हाम्रा जजहरू जो हुनुहुन्छ, निर्णायकज्यूहरू जो हुनुहुन्छ, अत्यन्तै वरिष्ठ व्यक्तित्व, तपाईँ हामीले वर्षौँदेखि उहाँका आवाजहरू, उहाँका सृजनाहरू बजारमा सुन्दै आइरहेका त्यस्तो वरिष्ठ यस्तो महान व्यक्तित्वहरू हाम्रो यो कार्यक्रमको निर्णायकज्यूहरू हुनुहुन्छ। त्यसर्थ हाम्रो कार्यक्रम निष्पक्ष र पारदर्शितामा केन्द्रित रहनेछ र सम्पूर्ण जति पनि गीत सङ्गीतमा रहनुहुने महानुभावहरू हुनुहुन्छ, गायक, टेक्निसियन, सर्जक जति पनि हुनुहुन्छ, उहाँहरूले गलबन्दी म्युजिक जुन चलचित्र एन्ड म्युजिक अवार्डलाई यो चाहिँ एउटा निष्पक्ष र पारदर्शिताको प्रतीकको रूपमा लेखिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अब म तपाईँहरूलाई हाम्रो यो कार्यक्रमको बारेमा चाहिँ हाम्रो कम्पनी र कार्यक्रमको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। गलबन्दी म्युजिक प्रालि नेपाली साङ्गीतिक क्षेत्रमा मिति 2077 सालमा स्थापना भएको हो। स्थापना कालदेखि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील कलाकर्मीका सृजनाहरूलाई एकताबद्ध गरी बजार व्यवस्थापनको कार्यमा समर्पित छ। विभिन्न गायक गायिकाबाट स्वरबद्ध गीत सङ्गीतलाई एल्बम तथा श्रव्य दृश्य मार्फत श्रव्य दृश्यमा रूपान्तरण गरी बजारमा ल्याउन हामी निरन्तर क्रियाशील छौँ। यस अर्थमा सफल पनि छौँ। कम्पनीका माध्यमबाट नेपाली साङ्गीतिक क्षेत्रले धेरैभन्दा धेरै कलाकार, गायक गायिका, निर्देशक, मोडल लगायत प्राविधिक जनशक्ति प्राप्त गरेको छ। हाम्रो सक्रियताले नेपाली साङ्गीतिक क्षेत्र थप मजबुत भएको महसुस हामीले गरेका छौँ। यसले गर्दा थप जिम्मेवारी वहन गर्ने हौसला र तथा ऊर्जा मिलेको छ। स्थापना कालदेखि हालसम्म कम्पनीले गरेका कला संस्कृतिसँग सम्बन्धित सबै कार्यक्रमहरूले कलाकार, कला साहित्य प्रेमी, आम दर्शक श्रोताको सकारात्मक प्रतिक्रियाले कम्पनीलाई थप जिम्मेवारी वहन गर्ने मोडमा पुर्याएको महसुस गरी प्रथम गलबन्दी फिल्मस एण्ड म्युजिक अवार्ड 2081 को आयोजना गर्ने निर्णयमा कम्पनी पुगेको हो।
कला संस्कृति हाम्रो पहिचान संरक्षण गर्ने हाम्रो अभियान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै नेपाली कला, भाषा, चलचित्र र साङ्गीतिक क्षेत्रको विकास, विस्तार र प्रवर्धनका लागि क्रियाशील कलाकर्मी तथा प्राविधिकलाई प्रोत्साहन एवं सम्मान गर्दै उहाँहरूको योगदानको कदर गर्नु नै प्रथम गलबन्दी फिल्मस एण्ड म्युजिक अवार्ड 2081 को मूल उद्देश्य हो। यसकारण विभिन्न 44 विधालाई समावेश गरी प्रथम गलबन्दी फिल्मस एण्ड म्युजिक अवार्ड 2081 को आयोजना गरेका हौँ। हामीले 44वटा विधा चाहिँ यो कार्यक्रममा समावेश गरेका छौँ र 44 विधामा प्रतिस्पर्धा हुनेछ। र मैले अहिले नै भनिसकेँ, निष्पक्ष र पारदर्शिता हाम्रो मुख्य चाहिँ मन्त्र भएको हुनाले सबैले कतिपयले फर्म भर्नु भएको होला, निःशुल्क फर्म पनि हामीले जारी गरिसकेका छौँ। कार्यक्रमको निर्णायक मण्डलमा वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू रहनु भएको छ। त्यस्तै वरिष्ठ गायक तथा सङ्गीतकार बीबी अनुरागीज्यू तथा लोकस्वर सम्राट वरिष्ठ गायक राजु परियारज्यू, तीनजना निर्णायकज्यूहरू रहनुभएको छ। र तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो निर्णायकज्यूहरू अत्यन्तै यो गीत सङ्गीतको क्षेत्रमा दशकौँ बिताइसक्नुभएका, धेरै चाहिँ गीत सङ्गीतहरू बजारमा उहाँका हामीले सुन्न पाउँछौँ। यस्ता एउटा उच्च लेभलको एउटा वरिष्ठता हासिल गरिसक्नु भएको हाम्रो चाहिँ निर्णायकज्यूहरू हुनुहुन्छ। पक्कै पनि हाम्रो यो अवार्ड कार्यक्रम चाहिँ निष्पक्ष र पारदर्शी हुन्छ भन्ने कुरा हाम्रो एउटा ज्वलन्त प्रमाण पनि हो। यसै गरी हाम्रो यस कार्यक्रमको अफिसियल मिडिया पार्टनरको रूपमा prime time television, Laligurans network, Saure Dainik, Lok Sancharkarmi Sangh Nepal र रिपोर्टर्स क्लब रहेको छ। हामीले चाहिँ यो हाम्रो मिडिया पार्टनरको रूपमा उहाँहरूलाई हामीले चाहिँ छानेका छौँ र हाम्रो यो कार्यक्रम फाइनल कार्यक्रम चाहिँ हामीले प्राइम टाइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ। हाम्रो टप 5 नोमिनेसनको जुन रिजल्ट पनि निर्णय गर्दाखेरि पनि हामीले लालीगुराँस नेटवर्कबाट हामीले प्रत्यक्ष प्रसारण गर्नेछौँ। हामीले एउटा पारदर्शितालाई हामीले चाहिँ आम दर्शक सामु, आम कलाकर्मी सामु पुर्याउनु छ। यसै गरी यस कार्यक्रममा देहाय बमोजिमका सम्मानहरू पनि रहनेछन्। हाम्रो यो कार्यक्रममा हामीले अवार्ड मात्रै वितरण गर्दैनौँ र सम्मान पनि गर्नेछौँ। एक नम्बरमा रहेको छ नेपाली चलचित्र तथा साङ्गीतिक क्षेत्रमा विशेष योगदान पुर्याउने हुने एकजना अग्रज कलाकर्मीलाई नगद राशिसहित लाइफ टाइम एचिभमेन्ट सम्मान, जसले जन्मिएर आफूले थाहा पाएदेखि अहिलेसम्म गीत सङ्गीतको क्षेत्रमा योगदान दिनुभएको छ, उहाँलाई हामीले चाहिँ लाइफ टाइम एचिभमेन्ट सम्मान जो नगद राशिसहित हामीले सम्मान गर्नेछौँ, जो अग्रज कलाकार हुनुहुन्छ। त्यस्तै नेपाली चलचित्र तथा गीत सङ्गीतको क्षेत्रमा 25 वर्ष सक्रिय रही विशेष योगदान दिनुहुने एकजना कलाकर्मीलाई नगद राशिसहित रजत सम्मानद्वारा सम्मानित गरिनेछ। यसमा पनि हाम्रो नगद राशिसहित नगद सम्मान, 25 वर्ष जसले यो गीत सङ्गीतमा योगदान दिनुभएको छ उहाँलाई नगद राशिसहित हामी सम्मान गर्नेछौँ। त्यस्तै समाज रूपान्तरणमा है, हाम्रो समाज हिजो अर्को थियो, आज हामी अलि फरक भइसकेका छौँ, हाम्रो समाज अलि फरक बदलिएको छ। त्यसले गर्दाखेरि समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने स्रष्टा तथा कलाकर्मीमध्ये एकजनालाई नगद राशिसहित सामाजिक परिवर्तनकारी स्रष्टा तथा कलाकर्मी सम्मानद्वारा हामी सम्मान गरिनेछ है। त्यसले जसले समाज रूपान्तरणमा, जसका सृजनाले समाज रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्यायो, त्यस्तो सृजनालाई, त्यस्ता व्यक्तिलाई एकजनालाई चाहिँ हामीले छानेर एउटा सामाजिक परिवर्तनकारी स्रष्टा तथा कलाकर्मी सम्मान, यो हामीले अहिलेसम्म सुनेका थिएनौँ। त्यसले गर्दाखेरि यो सम्मानद्वारा उहाँलाई हामी सम्मान गर्नेछौँ। त्यहाँ पनि नगद राशि हुनेछ। त्यसै गरी हाम्रो चौथो सम्मान रहेको छ नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने हुने एकजना पर्वतारोहीलाई। नेपालको पर्यटन प्रवर्धन, जुन हाम्रो नेपाल पर्यटन को एकदम सम्भावना बोकेको देश, त्यसले गर्दाखेरि पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुर्याउनु हुने एकजना पर्वतारोहीलाई गलबन्दी पर्यटन सम्मानद्वारा सम्मान गरिनेछ है। हामीले गलबन्दी पर्यटन सम्मानद्वारा सम्मान गर्नेछौँ, जसले नेपालको पर्यटनमा उहाँहरूको योगदान, उहाँहरूले चाहिँ टेवा पुर्याउनु भयो। त्यस्तै अर्को रहेको छ नेपाली चलचित्र तथा सङ्गीतको क्षेत्रको प्रवर्धनमा विशेष योगदान पुर्याउनु हुने एकजना सञ्चारकर्मीलाई गलबन्दी रङ्ग पत्रकारिता सम्मानद्वारा सम्मान गरिनेछ, जसले नेपाली गीत सङ्गीतको लाई प्रमोसन गर्न, प्रवर्धन गर्न आफ्ना चाहे छापा मिडियाबाट होस्, चाहे डिजिटल प्लेटफर्म जति छन् ती मिडियाहरूबाट जसरी निरन्तर रूपमा अहिले क्रियाशील रहेर पत्रकारिता जगतले जसरी नेपाली गीत सङ्गीतलाई, नेपाली चलचित्रलाई योगदान पुर्यायो, उहाँहरूमध्येबाट हामीले एकजनालाई हामीले चाहिँ गलबन्दी रङ्ग पत्रकारिता सम्मानद्वारा सम्मान गर्नेछौँ। यसर्थ त्यसै गरी हाम्रो कार्यक्रमको तालिका रहेको छ। आज 2081 मङ्सिर 22 गते पत्रकार सम्मेलन आज हामी जुटिरहेका छौँ। त्यस्तै 2081 पौष 3 गते हाम्रो उत्कृष्ट 5 सार्वजनिक गर्नेछौँ। हरेक 44 विधामा उत्कृष्ट 5 हामीले चाहिँ सार्वजनिक गर्नेछौँ, जसको प्रत्यक्ष प्रसारण लालीगुराँस नेटवर्कबाट हुनेछ। त्यस्तै अर्को रहेको छ 2081 माघ 12 गते फाइनल कार्यक्रम हामीले चाहिँ उत्कृष्ट घोषणा कार्यक्रम गर्नेछौँ, जसको प्रत्यक्ष प्रसारण प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण हुनेछ। यसरी हामीले गीत सङ्गीतका 44 विधालाई समावेश गरेर हामीले प्रथम गलबन्दी चलचित्र एन्ड म्युजिक अवार्ड को आयोजना गरेका छौँ र विशेषतः यस कार्यक्रममा यहाँहरूको साथ सहयोग र समर्थन रहनेछ भन्ने कुरामा हामी आशावादी छौँ र सबै पत्रकार, आम दर्शक श्रोता, त्यस्तै गरी नेपाली गीत सङ्गीतका जति पनि कलाकर्मीहरू हुनुहुन्छ, यहाँहरूले हाम्रो यो प्रथम चलचित्र फिल्मस एन्ड म्युजिक अवार्डलाई चाहिँ यहाँहरूले अत्यन्तै महत्त्वपूर्णका साथ हेरिदिनु हुनेछ, यहाँहरूको साथ सपोर्ट रहनेछ र हामीले यो पहिलो रहे पनि हामीले यस्ता कार्यक्रमहरू यो प्रत्येक वर्ष यो अवार्डलाई उत्कृष्ट अवार्डको रूपमा चाहिँ हामीले लैजान सकौँ र जसले नेपाली गीत सङ्गीतको प्रवर्धनमा टेवा पुगोस्। सबै कलाकर्मी, टेक्निसियन, यो कला क्षेत्रका व्यक्तिहरूको चाहिँ मनोबल वृद्धि होस्, उहाँले फेरि नयाँ सिर्जना गर्न सक्ने लेभलमा उहाँहरूलाई पुर्यायोस्, त्यो हौसला मिलोस्। यही कुराहरू राख्दै यहाँहरू यसरी उपस्थित भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै यो चिजलाई आम दर्शक श्रोताहरूमा पक्कै पनि यहाँहरूले पुर्याउनु हुनेछ भन्ने कुरामा आशावादी हुँदै अहिलेको मेरो विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
धन्यवाद विकास थापाजी। एकदमै यो शब्द मैले भन्न खोजेको चाहिँ सम्पूर्ण आदरणीय यो गलबन्दी म्युजिकका प्रबन्धक हाम्रो साजनजी, निशानजी, अब हामी सबैको प्यारो देशकै प्यारो सङ्गीतकार बीबी अनुरागीजी, अब त्यसै गरी हाम्रो राजु परियारजी, म ठुलो फ्यान हो उहाँको। उहाँले लोक सङ्गीतलाई धेरै पुर्याउनु भएको छ। जुन शब्द मैले भन्नुको अर्थ चाहिँ के थियो भने जिन्दगीमा जहिले पनि हामीले एउटा नयाँ राजु सिंहलाई या नयाँ सिर्जनालाई जन्माउनु पर्ने हुन्छ। त्यस कारणले साइन्टिस्ट र सङ्गीतकार चाहिँ एउटै कुरा हो। शब्दकारलाई मैले त्यति बाहिर राख्न खोजेको होइन कि उसले चाहिँ एउटा शब्दलाई कम्पाइल गरेर जोड्ने काम हुन्छ उहाँहरूको शब्दहरूलाई, एउटा झर्रा शब्द या कुनैबाट। तर सङ्गीत भनेको चाहिँ अरबौँ अरबौँ गीतहरूको बिचमा एउटा खोज्नुपर्ने हुन्छ। हामीले हाम्रै गीतबाट पनि जुझ्न सक्छ, विदेशी गीतबाट पनि। अब अहिले त 15 सेकेन्ड कपी भयो भने कपिराइट लाग्छ, त्यस्तो कुरामा पनि। त्यस कारणले साइन्स र म्युजिकलाई चाहिँ संसारकै मान्छेहरूले पनि साइन्टिस्ट सरह नै हेर्छ कम्पोजरहरूलाई चाहिँ। क्रिएटर र क्रिएटर फरक कुरा हो। त्यो कारणले यो मेरो हात चाहिँ जहिले पनि म सङ्गीतलाई यति माया गर्छु कि मैले जहिले पनि त्यो सङ्गीत गर्दाखेरि नै मेरो एउटा राम्रो सङ्गीत सिर्जना गर्दै नै मेरो अन्तिम सास जाओस् भन्ने अभिप्राय हो त्यो। त्यस कारणले पनि त्यो चाहिँ विकासजीले त्यो पुरानो ब्याकमा लगिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु। मैले भन्ने कुरा केही पनि छैन। हाम्रो प्रबन्धकज्यूहरूले भनिहाल्नुभयो, राजुज्यूले भनिहाल्नुभयो, बीबी अनुरागीजीले भन्नुभयो। निर्णय गर्नु भन्ने कुरा चाहिँ एउटा कठिन काम हो। यस्तो अहिले बीबीजीले अहिलेको निर्णयको कुरा, अहिलेको एवार्डको कुनै कुनै कमजोरीहरूलाई पनि भनिसक्नु भएको छ। त्यस कारणले मलाई के लाग्छ भने हाम्रो निर्णय हामी तिनजना छौँ, राजुजी, बीबीजी, म, र त्योभन्दा नि ठुलो निर्णायक चाहिँ तपाईँहरू हुनुहुन्छ, पत्रकारज्यूहरू, श्रोता दर्शकहरू र स्रष्टाज्यूहरू। यहाँ निर्णय गर्दाखेरि कसैको पनि हार जित हुँदैन, उत्कृष्टतामा सर्वोत्कृष्ट हुने मात्र निर्णय हुनेछ। लाइफ टाइम एचिभमेन्ट जसले दिनुभएको छ त्यसले चाहिँ अर्को आउने जेनेरेसनलाई हामीलाई प्रेरणा दिनेछ। त्यो सम्मान चाहिँ हामीले पनि सर झुकाएर, त्यो सम्मान मात्र होइन कि हामीले सम्मान गर्ने व्यक्ति मात्र होइन कि हाम्रो गलबन्दी म्युजिक पनि सम्मानित हुनेछ, नेपाली सङ्गीत पनि सम्मानित हुनेछ भन्ने मलाई लाग्दछ। र एउटा कुरा चाहिँ के हो भनेदेखि हामीले धेरै ठाउँमा निर्णय गर्नुपर्ने हुन्छ। निर्णय गर्ने तरिका चाहिँ आम दर्शक श्रोताहरूले भन्दा अलिकति फरक हुन्छ। अब चलेको गीतलाई दिने हो भने त हामीले युट्युबको अब अहिलेको भ्युवर्सहरूलाई ल्याएर दिने हो भने सबभन्दा टप गीत यही हो भनेर दिएको हुन्छ। तर त्यसमा एउटा साङ्गीतिक तवरले मापदण्ड गर्ने कुरा, गीत लेख्दाखेरि ब्याकग्राउन्ड साहित्यले गर्ने कुराहरू त्यो राजुजीहरूलाई थाहा हुन्छ, होइन बीबीजीहरूलाई थाहा हुन्छ। त्यसैले त्यसमा ग्रामर आउने बित्तिकै हामीले हिसँग ह्याज राख्ने कि ह्याभ राख्ने भन्ने कुरा फरक कुरा हो। त्यसैले सबै टल्किने चाहिँ हिरा हुँदैन जस्तो मलाई लाग्छ। त्यसैले निर्णायकमा आउँदाखेरि जस्तो कतिपय कुराहरूमा मैले पहिला पहिलाको धेरै एवार्डहरूमा बस्दाखेरि मेरो उहाँहरूसँग एउटा बौद्धिक तर्क पनि गर्थेँ मैले। एउटा गायकलाई टप सङ्गीतकार दिने किन आफ्नो गीत गरेर उसले टप म्युजिक एवार्ड पाउँछ भनेदेखि एउटा ठुलो एवार्डमा, नाम नभनौँ, त्यसमा नेपालका सबै चर्चित सङ्गीतकारहरू थिए नोमिनेसनमा, होइन? अनि त्यसमा एकजना गायक पनि पर्नुभएको थियो, म उहाँको ठुलो ग्रेट फ्यान पनि हो, तर उहाँले त्यो एवार्ड पाइदिनु भयो। अनि मैले भने होइन, मलाई उहाँले पाउनुभएको उहाँको गीत नराम्रो भन्ने कुरा थिएन, तर त्यो सङ्गीतकारले नै पाउने एवार्ड हो नि त। उहाँले आफ्नो गीत हिट गराएर एवार्ड पाउनु होइन कि सङ्गीतकार भनेको त्यो हो कि जसले अरूलाई पनि हिट गर्न सक्छ। त्यो सङ्गीतकारले पाउँदाखेरि चाहिँ त्यो एवार्डको एउटा महत्त्व हुन्थ्यो भन्दाखेरि अर्गनाइजरले त्यो कुरा फिल गर्नुभयो। किनभने उहाँको सङ्गीतप्रतिको मेरो त्यो बायस थिएन, तर गीतकारको एवार्ड गीतकारले नै पाउँदाखेरि त्यसको महत्त्व जुन हुन्छ, मैले मेरो लागि गीत लेखेर बेस्ट लिरिसिस्ट पाएँ भने हुँदैन, मैले अरूलाई गाउन लगाएर अरू सङ्गीतकारलाई गीत गर्न लगाएर एवार्ड पाउँदाखेरि मात्र मेरो श्रोता दर्शकले मूल्याङ्कन गर्नुभयो भने मात्र त्यसको एवार्डको महत्त्व हुन्छ जस्तो मलाई लाग्छ। अति धेरै कुरा गरिसक्नुभयो साधनजीले। मैले पनि भनेको म अहिले यसरी यो फर्स्टचोटि निर्णायकलाई छ नि यसरी फ्रन्ट लाइनमा ल्याएर यति हाइलाइट गरेर जुन एउटा एक्सप्रेसन दिनुभएको छ, प्लेटफर्म दिनुभएको छ, म पनि एकदमै अब यो गलबन्दी एवार्डको श्रोता दर्शकहरूको, तपाईँहरू जस्तो पत्रकारहरूको एउटा छ नि विश्वास हाम्रो टिमले, हाम्रो निर्णायक मण्डलले कायम गर्न सक्छ कि सक्दैन भन्ने दुविधामा नै छौँ। तर अहिले बीबीजीले, राजुजीले जुन एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, म पनि त्यसमा सहमत छु। र हाम्रो साजनजीलाई, यो हाम्रो जति पनि अब निशानजीहरू हुनुहुन्छ, उहाँहरूले हामीले धेरै छलफलपछि मात्र यसलाई स्वीकारेको पनि छौँ। र मलाई के लाग्छ भने यो एवार्डले चाहिँ एउटा नेपालमा पनि र यो प्रथम भएको हुनाले यसले धेरै कामहरू गर्न बाँकी छ। यसमा चाहिँ आज नेपाली सङ्गीत जुन ठाउँमा पुगेको छ, पत्रकारज्यूहरूको ठुलो हात छ। अहिले हामीलाई सङ्गीतकारहरूलाई बीबीजीले भनेको छ कसैले चिन्दैन, तर तपाईँहरूले यस्तो ठाउँ दिनुभएको छ कि अहिले बाटोमा हिँड्दाखेरि राजु परियारलाई मात्र होइन राजु सिंहलाई पनि चिन्छ, होइन, बीबी अनुरागीज्यूलाई पनि चिन्छ। अहिले विकासजीले त्यो मेरो कोट एउटा जुन भन्नुभयो, I can not express my feeling through the words, मैले त्यो कुरा भन्न सकिरहेको छैन यो नेपाली सङ्गीतको। त्यसैले मैले भने यसमा जसले एवार्ड पाउनुहुन्छ त्यो नेपाली सङ्गीतकै जित हुनेछ, जो सम्मानित हुनुहुन्छ त्यो नेपाली सङ्गीत नै सम्मान हुनेछ, फिल्मै सम्मान हुनेछ, पत्रकार नै सम्मानित हुनुहुनेछ र सङ्गीत नै सम्मानित हुनेछ भन्ने मैले लिएको छु। म अहिले एउटा कुरा चाहिँ के भन्नु छु भनेदेखि मैले अघि पनि त्यो कुरा मैले नेहा कक्करलाई जज गर्दा होस् या जावेद अलीलाई जज गर्दा होस्, साउथ एसियनको कुनै पनि काममा जाँदाखेरि या विश्वस्तरको म्युजिक कम्पिटिसनमा मैले अर्केस्ट्रामा होस् जेमा जज गर्दाखेरि पनि मैले धेरै कुरा सिकेको पनि छु। मैले धेरै पत्रकारज्यूहरूलाई थाहा होला, मैले आहा सङ्गीतमा एउटा म्युजिक कोर्स निकाल्थेँ। आहा म्युजिक भन्ने हाम्रो उसले अच्युत कोइरालाजीले निकाल्नु भएको थियो, होइन, त्यसमा अश्विनीज्यूहरू हुनुहुन्थ्यो। त्यसमा मैले कोर्स किन निकालेँ भने त्यो बेलामा मलाई केही पैसा रकमहरू दिनुहुन्थ्यो।
तर मैले कुनै बेला नारायण गोपालज्यूको विशेष साङ्क निकाल्नको कोर्स लेख्न पाएँ, कुनै बेला मेलुवा देवीज्यूको लेख्न पाएँ, कहिलेकाहीँ सेतुरामज्यूको, अम्बर गुरुङ, गोपाल युन्जन, हाम्रो अग्रज, त्यो कुरा गर्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्न पाएँ। र मैले विश्वविख्यात कलेज ट्रिनिटीमा पढ्दाखेरि पनि सङ्गीत भनेको यस्तो शब्द हो कि त्यो एकदमै गाह्रो छ। सङ्गीतको निर्णय गर्न सकिँदै सकिँदैन, क्रिएसनको निर्णय हामीले गर्ने होइन, तर श्रोता दर्शकहरूले त्यसलाई माथि लगिरहनु भएको छ। र मलाई के लाग्छ भनेदेखि मैले एउटा कुरा भन्ने नै अघि पनि भने, एउटा निर्णयमा बसेर निर्णय गर्नु र एउटा आम दर्शकले श्रोता भएर दर्शक भएर गर्नु चाहिँ फरक छ सबैजनाले। त्यस कारणले पेनाल्टी भनेको चाहिँ रेफ्रीले नै जुन निर्णय गर्छ नि त्यही हो। हामीलाई पेनाल्टी यस्तो लाग्दैन, हाम्रो एउटा टिमलाई खेलाडीलाई नलाग्न सक्ला, कति विवादहरू हामीले लाइभमा देखिरहेको हुन्छौँ, त्यस्तै हो। त्यसैले यो निर्णय गर्दाखेरि अघि भन्नु राम्रोलाई होइन, हाम्रोलाई पनि होइन, हाम्रोलाई होइन राम्रोलाई पनि हो। र यसले चाहिँ हाम्रो निर्णय क्षमताको पनि मूल्याङ्कन तपाईँहरूले हामीलाई पनि निर्णय गराउनुहुन्छ भन्ने हुनु रहेको हुन्छ भन्ने चाहिँ म एउटा विश्वास दिलाउन चाहन्छु। यो सम्मान मलाई, यो हाम्रो निर्णायकहरूलाई जुन सम्मान दिएको छ, खुसी पनि लागेको छ। उहाँहरूले यो पहिलोचोटि यसरी प्रेस कन्फरेन्स गर्नुभयो, निर्णायकलाई यति हाइलाइट गर्नुभयो, तर अलिकति डर पनि लागेको छ, दुःख पनि लागेको छ कि यो विश्वास सम्मानलाई हामीले राजुजी, बीबीजी, मैले र हामीभन्दा अग्रजले पनि केही कुरा हामीलाई गाह्रो भयो भने हामी उहाँहरूसँग पनि सरसल्लाह लिनेछौँ होइन। त्यस कारणले त्यो डर पनि छ। र मलाई लाग्छ यो तपाईँहरू सबै प्रायोजकहरूलाई र यो गलबन्दी फिल्म र सम्मानको एवार्डको एकदमै सफलताको कामना गर्छौँ। हामी सबै मिलेर, नेपाली सबै सङ्गीतकर्मी मिलेर यो एवार्डलाई सभ्य र भव्य बनाऊ, यस्तो एवार्ड भइराख्नुपर्छ भन्ने एउटा अवधारणा श्रोता दर्शक जनमानसमा जाओस् भन्दै म सानो एउटा गीत गाउँछु। के भनेदेखि मलाई एकदम मनपर्छ, निर्विक्रम शाहज्यूले लेख्नुभएको, भोलिको निम्ति आज केही गर्ने इमानको खाँचो छ, आजको हातमा भोलिलाई खोल्ने सुनको साँचो छ, भोलिको निम्ति आज केही गर्ने इमानको खाँचो छ, नगाली सुन कसरी भन गहना बन्द छ, नगरी दुःख कसरी भन पसिना चुहुन्छ, हिजोलाई मात्र लाएर दोष जिम्मा के टर्दछ, नबालिदियो नगरी काम बियालो हुनेछ, भोलिको निम्ति आज केही गर्ने इमानको खाँचो छ, आजको हातमा भोलिलाई खोल्ने सुनको साँचो छ। धन्यवाद।
गलबन्दी फिल्मस एण्ड म्युजिक अवार्डमा चाहिँ जोड्नुभयो, जोडिन पुगेँ। यसको लागि आयोजकज्यूहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। अब यो अलिकति अवार्ड भन्दा बित्तिकै अहिलेको पछिल्लो यो परिवेशमा अलिकति तर्सिनुपर्ने अवस्था पनि छ कतिपय ठाउँमा। सकेसम्म चाहिँ म यहाँहरूले मलाई कतै अवार्डहरूमा त्यति देख्नुभएको पनि पाउनुहुन्न र म अवार्डमा अक्सर एकदमै कम मात्रै जाने गर्छु, उपस्थित हुने गर्छु। सयौँको सङ्ख्यामा नेपालमा अवार्डहरू भइसकेका छन्। अनि फेरि अवार्डको प्रस्ताव आउँदा, अवार्डका लागि केही प्रस्ताव आउँदाखेरि थोरै मनमा जुन भेल आइरहेको छ त्यही भेलमा मिसिएको एउटा सानतिनो अवार्ड चाहिँ होला जस्तो पनि लाग्यो मलाई। र पछि चाहिँ यसको बारेमा मैले बुझेँ। विशेष गरेर हाम्रो राजु परियार भाइले भइसकेको ठाउँ, आदरणीय राजु सिंह दाजु भइसकेको ठाउँ र हाम्रो यो गलबन्दी म्युजिकका चाहिँ हाम्रो प्रिय चाहिँ भाइहरू नै भन्दा हुन्छ, साथीभाइहरू, उहाँहरूले आयोजना गरेको र मैले अलिकति केही बुझ्दाखेरि अत्यन्त नयाँ जोस र नयाँ उमङ्गका साथ एकदमै फरक ढङ्गले चाहिँ गर्ने एउटा चाहिँ उमङ्ग लिएर जुन किसिमको सुरु गर्नुभएको रहेछ, अनि मलाई पनि यसमा जोड्नुभयो र मैले पनि सहर्ष स्वीकार गरेँ। आज चाहिँ पोस्टर हेर्दै गर्दाखेरि यहाँ निर्णायकलाई नै अलि बढी हाइलाइट गरिएको पनि पाइयो। प्रायःजसो अवार्डमा निर्णायक लुकाउनु चलन छ, निर्णायक चाहिँ खासै देखाइँदैन, निर्णायकको चाहिँ खासै भूमिका पनि हुँदैन धेरै अवार्डमा चाहिँ। अब त्यतातिर चाहिँ अरू अवार्डका धेरै कुरा नगरौँ आज, होइन? अवार्ड धेरै प्रकारका छन् यहाँ। अब कलाकार भइसकेपछि अवार्ड पाउने रहर चाहिँ सबैलाई चाहिँ नि लाग्छ र कतिलाई अब चाहिँ धेरैको रहर चाहिँ अवार्डमा चाहिँ पुगेको छ भनौँ न। अब सबै अवार्डले केही न केही योगदान चाहिँ गरेकै छन् भन्दा हुन्छ। अब यसरी निर्णायकलाई चाहिँ अलिकति बढी प्रमुख महत्त्व दिएर र अलिकति पारदर्शी ढङ्गले र सही ढङ्गले चाहिँ निर्णय गरेर गरिने अवार्ड पक्कै पनि नराम्रो चाहिँ हुँदैन। यहाँहरूले आफै पनि महसुस गर्नुभएको कुरा हुनुपर्छ। र अब अवार्ड सञ्चालन गर्नका लागि मैले यहाँ तल चाहिँ यो पोस्टरको पुछारको पनि सरस्वती हेरेँ है, नडाटी भन्नुपर्दा। अब चाहिँ दिने मात्रै कुरो गरेर पनि त हुँदैन नि त, होइन? अब साथ सपोर्ट के कस्तो छ, अवार्डका लागि कसरी चाहिँ म्यानेज हुन्छ भन्ने कुरा पनि ठुलो महत्त्वपूर्ण कुरा हुन आउँछ। अनि यो पुछारमा राखिएका यी विभिन्न लोगोहरूको पनि ठुलो भूमिका रहेको हुन्छ। यहाँहरूले हेरिसक्नुभयो, बुझिसक्नुभयो र जहाँसम्म लाग्छ यो लोगोहरू अझै धेरै थपिन्छन् होला, राम्रो कामका लागि थपिनु पनि पर्छ हुन्छ मलाई लाग्छ, होइन? किनभने यो राम्रो काम चाहिँ नि हुन लागेको चाहिँ मलाई चाहिँ भान भइरहेको छ। अलिकति निष्पक्ष, जसले चाहिँ नि अवार्ड पाउँछ, अवार्ड पाउनेले पनि मैले यो फलाना अवार्ड पाएँ नि भनेर चाहिँ अलिकति गौरव गर्न सकोस्, सम्मान पाउनेले पनि गौरव गर्न सकोस्, ताकि चाहिँ अवार्ड पाउँदाखेरि, अवार्ड पाउने विजेताको नाम आउँदाखेरि शिर अलिकति ठाडो हुनुको सट्टा झुक्नुपर्ने अवस्था कतिपय अवार्डहरूमा हुन्छ। पाएकोमा झन् उल्टो चाहिँ त्यसको अर्थ लाग्ने परिस्थिति पनि छ। त्यसले गर्दाखेरि पाउनेले चाहिँ गर्व गर्न सकोस् भन्ने मेरो चाहिँ धारणा छ। र मलाई चाहिँ अब जुन जिम्मेवारी जुन सुम्पियो, जुन जिम्मेवारी मलाई चाहिँ दिइयो, अब पक्कै पनि आफ्नो ज्ञानले भ्याएन भने, आफ्नो क्षमताले भ्याएन भने अलग कुरा, तर भावनाले चाहिँ कसैलाई पक्षपात गर्ने चाहिँ रहने छैन। अब यसमा चाहिँ नि कुनै प्रभाव पार्ने खालका अन्य प्रकारका चाहिँ विभिन्न कलाकारिताका आफ्ना अर्काका राम्रा भन्दा हाम्रा भन्ने खालका चाहिँ प्रवृत्तिहरू चाहिँ नि हुन्छन् नि, त्यस्ताहरूले चाहिँ नि मलाई त चाहिँ विगतमा पनि कहिले प्रभाव पारेन र अब पनि यो अवार्डमा त झन् प्रभाव पार्दै पार्दैन, पार्ने त्यो चान्सै छैन। र मैले चाहिँ नि अलिकति छातीमा हात राखेरै भन्छु, सच्चा मान्छेले, राम्रो काम गरेको मान्छेले, पाउनु पर्ने मान्छेले चाहिँ अवार्ड पाउनेछ, पाओस् भन्ने चाहिँ नि म यहाँहरूलाई चाहिँ कामना गर्न चाहन्छु र मेरो तर्फबाट चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अब धेरै कुरा के भनौँ होइन, जुन आयोजकज्यूले चाहिँ भनिसक्नुभयो अवार्डको बारेमा डिटेल्समा चाहिँ यहाँहरूको हात हातमा यो प्रेस विज्ञप्ति पनि परेको छ, राम्रोसँग पढ्न पनि सक्नुहुन्छ। यति भन्दै र अवार्डको चाहिँ भव्यताको कामना, भव्य भव्य सफलताको कामना व्यक्त गर्न चाहन्छु। र अवार्डका लागि अझै धेरै मेहनत चाहिँ नै गर्नुहोला। बडो अप्ठ्यारो काममा हात हाल्नुभएको छ साजनज्यू है, यो त्यति सजिलो छैन, अब्जस्या काम पनि हो। सकेसम्म अब्जस हुने कामबाट हामी जोग्यौँला। र चाहिँ मैले फेरि पनि भन्छु, यो पोस्टरको पुछारमा राखिएका चाहिँ लोगोहरूको चाहिँ नि लाइन अलिकति बढ्यो भनेदेखि अवार्डको चाहिँ नि भव्यता पनि बढ्न जान्छ, त्यतातिर पनि ध्यान दिनु होला होइन। त्यसले चाहिँ ठुलो प्रभाव परेको हुन्छ, अवार्ड कस्तो भन्ने कुरा, कुन लेभलको भन्ने कुरामा त्यसको ठुलो हात हुन्छ। त्यसका लागि पनि मरिमेट्नु होला। निष्पक्षताका लागि चाहिँ हामी निर्णय छँदैछौँ। अब कलाकारहरूले जो जो कलाकर्मीहरू हुनुहुन्छ अलिकति नयाँ खालको अवार्ड आएछ नि भनेर चाहिँ यहाँहरूले अलिकति उत्साहका साथ फर्महरू भर्नु होला। फर्महरू पनि निःशुल्क रहेछ होइन, त्यही त प्रायः जसो निःशुल्क फर्म चाहिँ अवार्डहरूमा कमै छ। यो पनि एउटा चाहिँ ठुलो अवसर हो। अब फर्म चाहिँ भर्नु होला भन्न चाहन्छु। यति नै भन्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। गीत चाहिँ यो यसमा गायक तथा सङ्गीतकार भन्नुभएको छ, यो चाहिँ अलिकति चाहिँ होइन है, यो सच्याउनु होला। म गायक होइन नि खास, तपाईँहरूलाई चाहिँ फेरि पनि निवेदन गर्छु है। सङ्गीत चाहिँ सङ्गीतकार र एरेन्जर चाहिँ हो, एरेन्ज पनि धेरै गरियो, सङ्गीत पनि धेरै गरियो। अब एरेन्ज गर्दा गीत के अरे सङ्गीत गर्दा गीत त गाउनै पर्ने हुन्छ होइन। त्यो गीत गाउने आधारमा अब कहिलेकाहीँ चाहिँ ठ्याक्कै खोजे जस्तो गायकको चाहिँ नि त्यो मौका नजुर्दाखेरि आफै खसिने हो, अगाडि सर्ने हो। खासमा गायक भएर अगाडि सरेको चाहिँ होइन। अब गीत गाइएको छ अलिअलि, नगाइएको होइन, तर मेरो स्वर खासै राम्रो छैन। मलाई त म त यो राजु परियारको अगाडि त एकदम नर्भस भएर चाहिँ गाउनै सक्दिनँ। यहाँहरूलाई चाहिँ नढाँटी भन्नुपर्दा अब राजु सिंह दाजु हुनुहुन्छ, राजु परियार हुनुहुन्छ, अब कसरी गीत गाउनु मैले होइन है?
हजुर गायक भन्दा माथि
कुन चाहिँ गीत सुनाउँ त भन्दा बित्तिकै फेरि आउँदैन।
दाइ पहिलो
कुन चाहिँ गीत गाउनु राजु भाइ?
हजुरको सङ्गीत उडेर जुन चिन्छु।
अब त्यो त झन् अलिकति अब बिर्सिसकेँ मैले, तैपनि म कोसिस गर्छु। हुन्छ, धेरै पुरानो गीत हो। त्योभन्दा अर्को गाउँ होला। अलि हाईमा आज चाहिँ अलिक समस्या भएको छ मलाई है, अलिकति चाहिँ यहाँहरूले अलि एडिट गर्नु होला है, हाम्रो चाहिँ मिडियाका साथीज्यूहरू है। अलि यो अनौपचारिक कुराकानीहरू भयो, यसलाई अलिकति सम्पादन गरेर चाहिँ प्रकाशन गर्नु होला। अलिकति यो रुगाखोकी लागेको छ कि एकदम मलाई एकदम चिसो लागेको छ, नढाँटिकन भन्नुपर्दा। फेरि गाउने बेलामा यो प्रायः चाहिँ भन्ने चलन चाहिँ धेरैको हुन्छ। मेरो चाहिँ यो नढाँटिकन यो वास्तवमै चाहिँ मेरो भोइसले पनि यहाँहरूले थाहा पाउनु भयो होला होइन। साँच्चीकै मलाई चाहिँ अलिकति चिसोले चाहिँ अलिक प्रभाव पारेको छ। म थोरै एउटा गीत चाहिँ मेरो त्यो अलिक पुरानै जहाँ तिमी त्यहाँ म है, म थोरै गर्छु, अलिकति गुनगुनाउँछु। अघि चाहिँ दाजु राजु सिंह दाजुले कानमा सुटुक्क चाहिँ त्यो गीतको चर्चा गर्नुभएको थियो, म त्यही गीत चाहिँ फेरि थोरै सुनाउँछु। आदरणीय लिलु गुरुङ दिदीको शब्द रहेको थियो, स्वरूप राज र अन्जु पन्तले गाउनुभएको थियो। र यसको चाहिँ सङ्गीत संयोजन मैले हाम्रो वरिष्ठ चाहिँ एरेन्जर हाम्रो आमुल कार्की टली दाजुलाई चाहिँ नि दिएको थिएँ। दाजुले असाध्यै राम्रो एरेन्ज, यसको एरेन्ज मेरो होइन, प्रायः जसो मेरो कम्पोजमा चाहिँ मेरो आफ्नै एरेन्ज हुन्छ, तर यो गीतमा चाहिँ आमुल दाइले गर्नुभएको थियो। म दाइलाई पनि सम्झिन चाहन्छु। म थोरै चाहिँ है। जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी सँगै तिमी रुँदा तिमी सँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। धन्यवाद।